सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरहरूको लागि बाणगङ्गा नगरपालिका अन्तर्गत यो वाडा नम्बर 5 अन्तर्गत मैले यो हाम्रो स्वास्थ्य चौकीमा आजसम्मको पहिलाचोटि यो फर्स्टचोटि भएको रक्तदान कार्यक्रम, ब्लड डोनेसन कार्यक्रम, त्यस अन्तर्गत अहिले यहाँ हाम्रो सामने हुनुहुन्छ हाम्रा वाडा अध्यक्ष दुनिका प्रसाद भूषालज्यू र मैले उहाँलाई कुरा गराउन चाहेँ र म हजुरलाई नमस्कार गर्न चाहेँ पहिला।
हजुर, नमस्ते राम भाइ।
ल हजुरले भनिदिनु, यो हाम्रो वार्ड नम्बर 5 अन्तर्गत यो ब्लड डोनेसन कार्यक्रम, रक्तदान कार्यक्रम भयो, यसको लागि धेरै राम्रो कुरो छ र यसको बारेमा दुई शब्द राखिदिनु न।
सर्वप्रथम त म जेसिस टिमलाई धन्यवाद दिन चाहन्छु, जसले छोटो समयमा एउटा ब्लड डोनेसनको कोपुवा वार्ड नम्बर 5 अन्तर्गत यो कोपुवा स्वास्थ्य चौकीमा ब्लड डोनेसनको यो जेसिस स्थापना दिवसको दिन पारेर जुन गर्नुभयो, उहाँहरूलाई म हृदयदेखि नै जेसिस टिमलाई म धन्यवाद दिन चाहन्छु। र मलाई पनि यो कुरो थाहा थिएन, यो कोपुवा स्वास्थ्य चौकीको यो पहिलो ब्लड डोनेसन रहेछ र यो गर्न पाएकोमा हामी धेरै खुसी छौँ। हामी 40 जनाभन्दा माथि ब्लड डोनेसन गराउन सफल भएका छौँ र सम्पूर्ण ब्लड डोनेसन गर्ने टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले दिएको सानो एउटा ब्लडले गर्दा कसैको जीवन बाँच्न सक्ने भएको हुँदा यो भरम जुन छ ब्लड निकालेर हामी कमजोर हुन्छौँ भन्ने कुरा, यो चाहिँ समसामयिक विषयमा सम्पूर्णले यसलाई सहयोग गर्नुपर्ने छ। अन्यत्र पनि भोलिका दिनहरूमा ब्लड निकाल्दाखेरि यो ब्लड निकालेर शरीरलाई कुनै पनि हानि हुन्न भन्ने किसिमका यो प्रचारका रूपमा हजुरहरूले पनि पत्रकारहरूले पनि यो कुराहरूलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गर्दै यो ब्लड डोनेसन सफल भएको चाहिँ म हजुरलाई जानकारी गराउन चाहन्छु।
धेरै राम्रो कुरो भन्नाले फेरि यस्तै कार्यक्रमहरू फेरि पनि यस्ता राम्रा सराहनीय कामहरू फेरि पनि आउनु पर्यो भनेर मैले हजुरलाई।
यसपछि हामी तुरुन्तै आँखा शिविर, मोतियाबिन्दुको अपरेसन समेतको बहादुरगञ्जसँग हाम्रो सहकार्य गरेर, बहादुरगञ्ज आँखा अस्पतालसित सहकार्य गरेर अलिकति जाडो चिसो सुरु भएपछि हामी तुरुन्तै मोतियाबिन्दुको पनि 150-200 250 जनासम्मको मोतियाबिन्दुको अपरेसन गर्ने एउटा लक्ष्य राखेका छौँ।
हजुर हजुर, धेरै राम्रो कुरो, हजुरलाई धेरै धेरै धन्यवाद। अब यसै गरी मैले यही स्वास्थ्य चौकी अन्तर्गत हाम्रो यहाँका प्रमुखज्यू हुनुहुन्छ, उहाँको लागि मैले कुरा गराउन पनि चाहेँ। ल हजुरले भनिदिनुहोस्, यो हाम्रो स्वास्थ्य चौकीमा धेरै राम्रो काम भएको छ ब्लड डोनेसन, यसको बारेमा दुई शब्द राखिदिनु न।
हजुर, यहाँलाई धन्यवाद। सबैलाई नमस्कार। हाम्रो चाहिँ यस तपाईँको ब्लड डोनेसन प्रोग्राम भयो, जुन चाहिँ हाम्रो यस संस्थामा जेसिसको तपाईँको चाहिँ एउटा सहजीकरणमा यसले चाहिँ धेरै राम्रो चाहिँ प्रभाव यो संस्था यो हाम्रो चाहिँ कोपुवामै वार्ड नम्बर 5 नै यो सायद तपाईँको चाहिँ पहिलोपटक होला। यसले सिङ्गो तपाईँको मानिसलाई जहिले पनि ब्लडको आवश्यक पर्न सक्छ जति बेला पनि। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले उहाँहरूलाई चाहिँ ब्लड को यो उपलब्धता गरायौँ भने, हामीले चाहिँ हाम्रो ब्लड कलेक्सन गरायौँ भने भोलि अनि यहीँ तपाईँको रगतले कसैको ज्यान चाहिँ तपाईँको जानबाट चाहिँ जोखिमबाट चाहिँ हामीलाई बचाउन चाहिँ सबभन्दा ठुलो माध्यम हुन्छ।
हजुर। अनि त्यसपछि फेरि कसै कसैमा अझै पनि यो ब्लड दिएर कमजोर भइन्छ भन्ने यस्तो सोच छ, त्यो भएर त्यसलाई अलिकन यसो त्यसको बारेमा।
यो एउटा भ्रम नै हो, मान्छेले नबुझेपछि हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर हजुर, किनभने 3-3 महिनामा त हाम्रो ब्लड आखिरीमा बन्ने भन्ने भएको भएर दिँदा त राम्रो भयो नि, होइन र?
हाम्रो म भन्छु हजुर, यो यसको के हुन्छ भने रगतको जहिले पनि एउटा आयु हुन्छ, मानिसको जस्तै यसको पनि राता रक्तकोषहरूको आयु भनेको आरबिसीको आयु भनेको 120 दिन हुन्छ।
हजुर,
20 दिनमा त्यसै पनि त्यो रगत नष्ट भएर जान्छ, त्यसको आयु त्यसपछि नष्ट भएर जाने। फेरि यो दिनदिनै यसको चाहिँ जन्मिने मर्ने चाहिँ प्रक्रिया निरन्तर भइरहेको हुन्छ।
नष्ट भएर जाने। हजुर हजुर,
त्यो भएर हामीलाई चाहिँ केही अब सामान्य तपाईँको एउटा रगत दिँदाखेरि अलिकति एकछिन 5-10 मिनटलाई चाहिँ सामान्य त्यसको ऊ देखिने कुराहरू त्यो स्वाभाविक हो, जैविक देखिन्छ होइन। नत्र भने यसले चाहिँ कुनै त्यो रगत दिएर यो मान्छेलाई चाहिँ असर गर्छ भन्ने कुरा हुँदैन। यसले चाहिँ बरु यो दियो भने बेला बेलामा रगत दियो भने हामी स्वस्थ, अझ स्वस्थ हुनलाई चाहिँ यसले चाहिँ प्रेरित गर्छ।
हजुर हजुर, धेरै राम्रो, धन्यवाद हजुरलाई, धेरै राम्रो कुरो गर्नुभयो।
त्यसरी बुझौँ, त्यसरी बुझ्दा राम्रो हुन्छ।
अब यसै गरी मैले जेसिआई अन्तर्गत अध्यक्ष हुनुहुन्छ उहाँ प्रवीण पौडेलजीलाई, उहाँलाई पनि मैले दुई शब्द राख्न चाहेँ। र यो जेसिआई अन्तर्गत हजुरको यो कार्यक्रमहरू अध्यक्ष भएको भएर यो धेरै राम्रो खुसीको कुरो भएछ, यो हाम्रो वाडावासीहरू धेरै खुसी छौँ, यसको बारेमा अलिकति दुई शब्द राखिदिनु न।
हजुर, सबैलाई नमस्ते। म जेसी प्रवीण पौडेल, कपिलवस्तु जेसिस वर्ष 2024 को अध्यक्ष। अब जेसिस भनेको एउटा 18 वर्षदेखि 40 वर्षसम्मका उमेरसम्मका युवाहरूको एउटा अभियान हो।
यसमा चाहिँ हाम्रो जेसिस आस्था भनेर एउटा चाहिँ मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भनेर चाहिँ हामी आस्था पाठ गर्दै आइरहेको हुन्छौँ। उक्त आस्था पाठलाई आत्मस्मरण गर्दै चाहिँ हामी चाहिँ यस वार्ड नम्बर 5 मा अहिलेसम्म पनि रक्तदान कार्यक्रम नभएको हुँदाखेरि यो रगत चाहिँ हरेक कुराहरूमा आवश्यक पर्ने हुँदा र यो कपिलवस्तु जिल्लामा लगायत अन्य जिल्लाहरूमा पनि यो रगतको अभाव भई बिरामीलाई समस्या नपरोस् भन्ने मूलभूत कुरालाई आत्मसात गर्दै चाहिँ यो रक्तदान कार्यक्रम आयोजना गरेको हो। र यस कार्यक्रममा सम्पूर्णले अत्यन्तै उत्साहपूर्ण तरिकाले चाहिँ सहभागिता जनाउनु भएको छ, जुन एकदम सम्मानयोग्य छ। र अझै पनि मानिसहरूमा केही कुराको दुविधा रहेको पाइन्छ भने रगत दिँदाखेरि कमजोर भइन्छ हैन, शारीरिक अस्वस्थता हुन्छ भन्ने कुराहरूको चाहिँ त्यो भएको हुन्छ। तर खासमा रगत भनेको हाम्रो नाशवान चिज हो। रगतको आयु रक्तकोष, रातो रक्तकोशिका भन्ने चाहिँ हाम्रो रगतमा पाइन्छ। उक्त कोशिकाको आयु चाहिँ 3 महिनाको हुन्छ।
हजुर
यो 3 महिनामा रगत आफ्नो शरीरबाट उक्त आयु सकिन लागेको कोशिकाहरूलाई बाहिर निकाल्दै गर्दा एक त अर्काको ज्यान बच्ने भयो, अर्कोतिर आफ्नो शरीर पनि स्वस्थ रहने भएको कुरालाई सबैलाई फाइदा, आफूले दिनेलाई पनि फाइदा, लिनेलाई पनि फाइदा भएको हुनाले यो स्वस्थकर पनि रहेको र स्वास्थ्यको हिसाबले पनि अत्यन्तै हितकर रहेको कुरा मैले यहाँ समक्ष सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
हजुर हजुर,
हस्त धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुर प्रवीण सरलाई। अब यसै गरी हजुरलाई मैले देखाएँ, उहाँ प्रवीण सरलाई पनि कुरो गराइसकेँ। यो हाम्रो स्वास्थ्य चौकी अन्तर्गत मैले अझै हजुरलाई देखाउन चाहेँ, ल हेर्नु।
उहाँ सरसँग दुई शब्द हान्नु पऱ्यो। हेलो।
हस् त, यसै गरी हाम्रो स्वास्थ्य चौकीमा बाणगङ्गा नगरपालिका अन्तर्गत वाडा नम्बर 5 अन्तर्गत यो जुन ब्लड डोनेसन कार्यक्रम आयो, यसमा हामी धेरै खुसी छौँ र फेरि यस्तै कार्यक्रमको आशा राख्दै म रामाचार्य बिदा हुन्छु। भिडियो मन पऱ्यो सब्सक्राइब गरिदिनु होला भन्दै फेरि सन्देशमूलक भिडियो ल्याउनु छ। हस्, धन्यवाद।